कर्मचारीले खायो, निकै ठुलो अपराध गरेछ होइन, ठुलो अपराध गरेछ।
ठुलो
भानुचोकमा रेस्टुरेन्टमा चुरोट खाएछ, राम्रो अपराध गरेछ, ठुलो अपराध गरेछ। तपाईँको व्यवहार कस्तो छ?
बोलेको भनेर विरुद्ध किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
मैले प्रमाण छ भने किन? नम्बर 1।
पालै पालो बोल्नु, पालै पालो बोल्नु।
नम्बर 2, तपाईँले चरित्र हत्या तीन तीनचोटि किन गर्नुभयो?
प्रमाण छ भनेर, प्रमाण छ भनेर होइन।
मैले प्रमाण छ भने किन नम्बर 1?
ए बहिनी, बाँच्न आएको हो?
भिडियो हेर्नुहोस्, बाज्नु होइन, मेरो चरित्र हत्या भएको छ नगर प्रमुखको पेजमा तीन तीनचोटि।
चरित्र हत्या, चरित्र हत्या
योभन्दा अगाडिको पनि प्रुफ ल्याउनु। संयोजक भनेको पत्रकारले भनेको कसले भनेको त्यो पनि प्रुफ ल्याउनु। त्यस पछाडि म सेकेन्डमा प्रुफ दिने कोसिस गर्छु।
के अरे?
तपाईँलाई मैले प्रमाण छ भने किन? भिडियो हेर्नुहोस् राम्ररी। नम्बर 1।
नागरिकताको लागि, नागरिकताको लागि होइन।
ल मसँग भन्नुहोस् तपाईँलाई औँला ठडान नगर्नुहोस्, म नागरिक हो, भोटर नो।
एकछिन चुप लाग्ने, धेरै नबाज्ने मसँग ल। ठाडा ठाडा नबाज्नु, ठाडा ठाडा नबाज्नु है, ठाडा ठाडा नबाज्नु।
मेरो चरित्र हत्या भएको छ तीन तीनचोटि नगर प्रमुखको पेजमा जातीयता भएको छ।
तपाईँको
यहाँ अरूको मुद्दा पर्सनल रूपमा ल्याएर मिलाउने अनि मलाई चाहिँ तीन तीनचोटि चरित्र हत्या गर्ने।
के रे? के रे? के रे?
मैले प्रमाण छ भनेको छु त्यहाँ, मैले प्रमाण छ भनेको छु।
तपाईँले के भन्नुभयो?
भिडियो हेर्नुहोस् राम्ररी, भिडियो हेर्नुहोस् न राम्ररी।
के भन्नुभयो? प्रमाण छ के अरे घुस मागेको भन्ने छ।
छैन भनेको छु।
तपाईँले सार्वजनिक सुनवाईमा होइन, सार्वजनिक सुनवाईमा के भन्नुभयो? नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनुभयो होइन।
गुनासो आएको छ, सूचना आएको छ,
अब त्यसको प्रमाण गुनासो आएको छ। ल गुनासो भन्नु कसले आयो, कहाँबाट आयो, कसले आयो, कसले दियो गुनासो?
गुनासो मसँग हजारौँ छ, मसँग प्रमाण पनि छ। तपाईँले के गर्नुहुन्छ?
उहाँले हो, उहाँले हो गुनासो दिएको?
मसँग प्रमाण छ, तर तपाईँले दिनुपर्ने कारण
हो, प्रमाण छ भन्नुभयो अहिले होइन, अहिले नै प्रमाण छ भन्नुभयो।
होइन, तपाईँले किन दिनु त?
अब प्रमाण दिनु, अब प्रमाण दिने हो तपाईँले।
हिजो तपाईँले भने किन त चरित्र हत्या किन गर्नुभयो? लेटर प्याड युज गर्नुहोस्, सम्मानपूर्वक नागरिकलाई बोलाउनु, नागरिकलाई सम्मानपूर्वक बोलाउनु।
अब प्रमाणले तपाईँको प्रमाण दिने हो होइन। तपाईँलाई मानहानिको मुद्दा लाग्छ होइन।
मुद्दालाई म थप्न सक्दिनँ, तपाईँलाई चाहिँ लाग्दैन? ती तीन चार चारचोटि तपाईँले चरित्र हत्या गर्ने महिलाको, मैले बोलेको थिएँ भिडियोमा प्रमाण छ भनेर किन लेख्नुभयो यस्तो?
कसलाई? तपाईँले सुरु गर्नुभयो। अर्को कुरा, अर्को सङ्गीन आरोप तपाईँले के लाउनुभयो होइन? जे पाए त्यो बोल्ने तपाईँ पत्रकार हो, पत्रकार हो, कहाँको हो?
के चाहिँ पाइदियो? किन होइन? किन म मिडियाको हो, किन लाइसेन्स तपाईँले देखाउनु पर्ने?
खोइ लाइसेन्स हेरौँ न।
तपाईँ को हो र?
स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो।
अनि माग्नुहोस् लेटर प्याडमा, तपाईँले मुखले पाल्दा तपाईँलाई दिनुपर्ने भन्ने छ?
मैले माग्दा दिनुपर्छ।
कसले जिताएको? हामीले।
आउनुपर्छ। तपाईँले कार्यपालिका यो मान्छेहरूलाई तपाईँले के उनीहरूको प्रमाण हो, प्रमाण हो।
तपाईँले स्ट्याटस लेखेकै भरमा आउने भन्ने हुँदैन। र अर्को कुरा, म तपाईँलाई प्रुफ दिन आएको होइन है। मेरो चरित्र हत्या भएर म स्पष्टीकरण माग्न आएको। नगर प्रमुखद्वारा मेरो चरित्र हत्या किन गर्ने हो?
कसलाई
मैले हो तपाईँले तिनचोटि म भन्छु, एक्सप्लेन गर्न दिनु न त।
कसरी चरित्र हत्या भयो? कसरी चरित्र हत्या भयो? चरित्र कसरी चरित्र हत्या भयो? कार्यपालिकाको सदस्यलाई, जनप्रतिनिधिलाई, तपाईँले भन्नु खोजेको वडा अध्यक्षलाई होइन, कुनै वडा अध्यक्ष होला नगरमा तपाईँले चाहिँ भन्नु खोजेको इङ्गित गरेको, त्यो वडा अध्यक्षले तपाईँलाई पैसा माग्यो भन्ने तपाईँले चाहिँ सार्वजनिक सुनवाईमा भन्नु मिल्छ?
हत्या गर्नु पदको दुरुपयोग गर्नु त भएन नि।
एउटा यस्तो हुन्छ कि सञ्जिता बहिनी, भन्ने तरिका बोल्ने तरिका सबै कुरा हुन्छ होइन।
त्यो आफूले आफूलाई क्वेसन गर्नु त एकचोटि कुन तरिकाले भन्नुभयो?
तपाईँले मलाई थर्काएर धर्किने कुरा हो,
यहाँ के तपाईँलाई के भनेर मेरो स्वरै यस्तो हो, तपाईँको शैली त्यो भने मेरो पनि शैली यही हो, म यही गरी कुरा गर्छु।
थर्काएर धर्किने कुरा हो। तपाईँको त्यो जे पाए त्यही होइन, जहिले जहिले जे पाए त्यही लगाएको छ।
मेरो यही हो शैली, म यसै गरी कुरा गर्छु। किन बोल्नु त? किन पुलिस ल्याएको यहाँ? हुँदैन।
मेयर साहबसँग त्यसरी ठाडठाडै बात हुन्छ तपाईँहरू।
कस्तो टाढो उहाँले त्यसो गर्न पाउँछ?
भयो, निस्किनु।
तपाईँ हाम्रै करबाट चलिरहनु भएको छ, हाम्रै भत्ताबाट चलिरहनु भएको छ।
सबै नेपाल
हामी नागरिकले बोल्नै हुँदैन।
हो, नागरिकले बोल्न नपाउने भन्ने हुँदैन। म अझै कुरा गर्छु, मेरो कुरा सकिएको छैन। तपाईँहरू पुलिस आएर मलाई निकाल्ने?
निकाल,
यो नगरपालिका हो, नगर प्रमुखसँग कुरा गर्न पाइँदैन। छोड्नु न मलाई, छोड्नु।
निकाल, निकाल।
छोड।
अझै यो किन म नगर किन तपाईँले पुलिसहरू लाएर निकाल्नुपर्छ?
यहाँ अरू पनि काम हुन्छ, अरू पनि काम हुन्छ। सुन्नु न, तपाईँ राम्रो
मेयरले यसरी पुलिस लगाएर निकाल्ने पत्रकारलाई? यो कहाँको नियम हो?
बढी नबोल न,
किन निस्किनु? यहाँ नगर प्रमुखसँग कुरा गर्न आएको, उहाँसँग कुरा गर्न आएको त किन?
मेयरको यत्रो
नो, हुँदैन। म आफै निस्किन्छु, म आफै निस्किन्छु।
नगर्नु, जबरजस्ती नगर्नु, जबरजस्ती पत्रकारलाई हात लाउने, पत्रकारलाई हात लाउने।
सबैजना बाहिर जानु, गेट आउट। यो नगर प्रमुखको कार्यकक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ। म यहाँ बस्छु, अझै कुरा मेरो सकेको छैन। चरित्र हत्या भएको छ मेरो।
निस्किने त हो नि यहाँबाट, को चाहिँ बसिरहन्छ र? निस्किने हो।
पुलिस आएर दादागिरी शैलीमा पक्र्न खोज्ने के छ, के कारणले?
पुलिस बोलाएर के जथाभावी पत्रकारलाई कुटपिट गर्न गरेको हो कि के गर्न खोजेको?
न हुँदैन, मलाई नछुनु है, हुँदैन। यो मेयरभित्र पसेर अनि बाहिर गरेर अनि यहाँ कुरै
निकाल न, निकाल,
भन्नुहोस्, बोल्न पाउँदैन नागरिकले, बोल्न पाउँदैन।
नसकिकन मलाई कुरा गर्न बोलाउनु भएको हो।
निकाल न, निकाल।
किन निस्किनु मेरो कुरा? किन तपाईँहरूले पुलिस ल्याएको दादागिरी शैलीमा?
पुरै सकिएको छैन यार, पुरै सकिएको छैन।
ए बहिनी, निस्क तिमीहरू।
बाहिर निस्किनु,
नागरिकले बोल्न पाउँदैन।
सकिसक्यो।
मलाई नपक्र्नु है, म बोल्न आएको, बोल्न पाउँछ।
हातपात चाहिँ किन गरेको त? हातपात
राम्रो तरिकाले बोल्ने हो मेयर साहबसँग, त्यसरी नबाज्नु, निस्किनु तपाईँहरू।
किन मेयर साहबले राम्ररी बोल्नु भएको छ? किन बोल्नै नपाउने भन्ने हुन्छ?
निस्किनु,
सबैजना बाहिर जानु। पुलिसको दादागिरीमा म निस्किने होइन।
होइन, निस्किनु, निकाल न है।
गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ। तपाईँ बाहिर जानुहोस्, बाहिर जानुहोस्, म आफै निस्किन्छु।
लु, निस्किनु,
किन त बाहिर जानु न? किन तपाईँले निस्किनु भनेर निस्किनुपर्छ?
तपाईँहरू पहिला बाहिर जानुहोस्, हामी आफै निस्किन्छौँ।
पक्र्ने चढेको छ, नगरपालिकामा आएर बोल्न पाउँदैन?
आफै निस्किनु नि त, लु आफै निस्किनु, निस्किनु।
बाहिर बस्नु, अरू पनि काम छ यहाँ, अरू
बाहिर जानु सबैजना, म आफै निस्किन्छु। म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ, म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नुभयो।
मेयर साहबले भन्नुहुन्छ नि त मलाई जानु बाहिर।
ल ल, बाहिर निस्कनु, बाहिर निस्केर बस्नु, बाहिर बसेर पनि आउनु।
मेयर साहबले भन्नुहुन्छ मलाई बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि। कुरा गर्न बोलाउनु भएको म जान्छु।
कुरा गर्दै गर्नुहोस् न।
उता जानु। त्यतिकै
बोल्दा बोल्दा दादागिरी देखाउनु त भएन नि, यही हो नैतिकता।
बोल्नै पनि नपाउने, पुलिस ल्याइहाल्ने भनेर हुँदैन होला। नगर प्रमुखमा कुरा गर्न
अन्त कस्तो दादागिरी रहेछ हौ।
बोल्ने तरिका पनि हुन्छ,
तपाईँको पनि लेख्ने तरिका हुन्छ मेयर साहब, मलाई त्यस्तो होइन।
बोल्ने तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब के अरे थाहा भइहाल्छ।
थाहा होस् न, म त किन डराउने भए आउँदै आउँदैन, डराउने कुरै छैन।
के अरे के हो त्यही बेच्ने
तपाईँ चाहिँ को त प्रमाण माग्ने भन्नु न त? मेयरले कारवाही गर्ने हो?
नगर प्रमुख हो। नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारवाही गर्ने हो? कस्तो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ?
म कारवाही भन्नु
तपाईँको त्यो हैसियत देखिएन? स्टन्टबाजी गरेर तिन चारवटा स्ट्याटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो नि, अब धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो।
तपाईँले त्यस्तो दुनियाँ सञ्जिता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अहिले त।
अब अनेक परिकर नभन्नु होइन।
तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भनेर नि।
ए बहिनी, उसलाई बाहिर निकाल है, बाहिर निकाल, बाहिर निकाल।
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ तपाईँले छुनु पर्दैन, म आफै जान्छु। जानु, म आफै जान्छु।
उसलाई
छोड्नु त अब त
म आफै हिँड्छु। पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु। म आफै जान्छु, मलाई किन तानेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, आफै जान्छु, म आफै जान्छु।
आफै जान्छ।
किन जानु पर्यो मलाई?
किन तानेको, किन कुटपिट गरेको?
कुरा छैन, म हिँडिहाल्छु, म आफै हिँड्छु, हिँड्नु सबै छोड्नु, मलाई छोड्नु, नो टच।
पत्रकारलाई गर्ने शैली यही हो? आफै निस्किन सकिँदैन।
निस्किनु न त,
किन म अपाङ्ग हो र? म निस्किन आउँदैन? जानु, तपाईँ जानु, म आफै निस्किन्छु।
तपाईँहरू जानुहोस्,
के हो यो तपाईँहरूको शैली? पुलिस भन्ने बित्तिकै के हो यो? के हो हिँड्नुहोस्? तपाईँले के जसले भन्नु त्यसलाई पक्रिनुहुन्छ? तपाईँ जानु बाहिर, जे भन्नु त्यही त्यही। ल पक्र्नु, मेरो चरित्र हेर्ने, मेयरलाई पक्र्नु, ल मेयरलाई पक्र्नु। नेपाल पुलिस हो भने चरित्र हत्या भइरहेछ। अरे तपाईँ जानु, म आफै निस्किन्छु।
जानुहोस् तपाईँहरू। के हेरेर बसेको?
जानु, म निस्किन्छु। बोल्न नपाउने हुन्छ यहाँ? मेरो बेइज्जत भएको छ, मेरो बेइज्जत भएको छ यहाँ।
नागरिकले बोल्न नपाउने कस्तो शासन हो यो? मेयरको मात्र हो यो।
जे पाइ त्यही लेख्नेहरूलाई
निकाल्नु, के अरे ऊ निकाल्न लानु
म आफै निस्किन्छु। सबै म आफै निस्किन्छु।
आफै निस्किन्छ। तपाईँहरू जानुहोस्, जानुहोस् भनेको सुन्नु भएन,
जानु, नछुनु मलाई, जानु बाहिर जानु पहिले, म आफै निस्किन्छु।
बाहिर जानुहोस्।
बाहिर जानु, म निस्किन्छु।
तपाईँहरू को हो निकाल्ने? को मेयरले त्यत्रो दादागिरी देखाउने?
जानु बाहिर। म सुरुमा पत्रकार हो, मेरो कुरा गर्ने हैसियत छ, म गर्छु। जानु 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 बाहिर।
होइन तिमीहरूको ल, तिमीहरूको घर होइन, तिमीहरूको घर
तपाईँ जानु न बाहिर, किन बाहिर हिँड्नु?
होइन।
बोल्न नपाउने भन्ने हुन्छ दादागिरी? बोल्न नपाउँदा पुलिस ल्याउने?
निकाल्नु भनेर निस्किनु न प्लिज, निस्किदिनुहोस् न।
तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु। म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु, म आफै
निस्किनु न, आफै सरलक्क निस्किनु।
तपाईँहरू जानुहोस् न, सुन्नु भएन कि दिमाग छैन?
म निस्किन्छु, मलाई नघेर्नु, मलाई नघेर्नु।
ल जानुहोस् आफै, ल
म सबैजना बाहिर जानु, म आफै निस्किन्छु।
सबैजना जानुहोस्, हामी निस्किन्छौँ।
पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ हुनु भएन।
निकाल न, भनिसक्यो निकाल बहिनी, निकाल न।
बाहिर जानु, म निस्किन्छु है। मलाई नछुने, मलाई फेरि म उल्टै पुलिसलाई मुद्दा हाल्छु। मेरो केही गरेको छैन, मैले कसैले गरेको छैन।
म छुन्छ पत्रकारलाई हात पत्रकारलाई हात नलाउनु, कामै नगर्नु।
नो।
मलाई न
यहीँ बस्नु, यहीँ बस्नु,
भनेको मान्नु न। अनि हामी बोल्न नपाउने भन्ने हुन्छ? हामी बोल्न नपाउने भन्ने हुन्छ? तपाईँहरू सबलाई कानुन लाग्छ, एउटा पत्रकारलाई गर्ने शैली त्यही हो।
तपाईँ यतै बस्नु न। यो साथीको चप्पल
यस्ता नि मेयरहरूले दादागिरी देखाउने। ल कहाँ छोड्छु त?
कस्तो राम्रो म आफै निस्किन्छु। किन पुलिसले
चप्पल ल्याइदिनु, चप्पल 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 यहाँ छ।
दादागिरी देखाउँदो रहेछ।
त्यही त, हातपात पो गर्दो रहेछ।
मेरो चस्मा ल्याउनुहोस् यहाँ, अडेसुको चस्मा ल्याउनुहोस्।
मुद्दा पो हालिदिन्छु,
बिग्रेको छ भने ठिक हुँदैन।
मुद्दा पो हालिदिन्छु गएर।
को को छ यहाँ सबै भिडियो खिच।
यिनीहरू सब हो, यिनीहरू दादागिरी गरेर हामीलाई गलत्याएर निकालेको।